नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। करिब कोभिड सकिएपछि नै विश्वभरि युवा र नवयुवाहरूले कुनै न कुनै मुद्दा उठाएर विरोध, प्रदर्शन, आन्दोलन वा दबाब खडा नै गरेका छन्। पश्चिमाली राष्ट्र, अफ्रिकी राष्ट्र र एसियाली राष्ट्रहरूमा आन्दोलन कतै न कतै भइरहेको छ। विशेष गरी दक्षिण एसियाली राष्ट्रहरूको सन्दर्भलाई हेर्दा श्रीलङ्का, बङ्गलादेश र नेपालमा जेनजी पुस्ताले आन्दोलन गरे। श्रीलङ्काको त्यो आन्दोलन अथवा विद्रोह एउटा कोर्स पुगेर सम्हालिएको बाटोतर्फ हिँडिरहेको आभास हुन्छ भने बङ्गलादेशको राजनीति चुनावतर्फ जान सकेको छैन। धार्मिक र व्यक्ति हत्याको परिस्थितिसम्म पुगेको छ। निर्वाचनको निम्ति वातावरण बनिरहेको देखिन्न। अब के हुन्छ भनेर किटान गर्न सक्ने परिस्थिति बनिसकेको देखिन्न। नेपालमा पनि भदौमा जेनजी विद्रोह भइसकेपछि राजनीतिक ध्रुवीकरण, गठबन्धन, नयाँ दल उत्पत्तिका वातावरणहरू र श्रृङ्खलाहरू खडा भइरहेका छन्। अहिले विकल्प नामका नयाँ र प्रभावशाली र चर्चित अनुहारहरू एक ठाउँमा उभिएका छन् भने पुराना दलहरू पनि गठबन्धनको तयारीमा जुटिरहेको यो अवस्थामा नेपाली राजनीतिलाई कसरी बुझ्ने, कसरी हेर्ने र कसरी भविष्य निर्माणका योजना तयार गर्ने, मूलत यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नको निम्ति आज मसँग हुनुहुन्छ जसपा नेपालका महासचिव रामकुमार शर्मा। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
संवाद कहाँबाट गरौँ भने सबैभन्दा पहिले हामी राष्ट्रिय राजनीतिमा त आउँला, मधेसबाट नै छिरौँ। अहिले मधेस केन्द्रित राजनीतिक दलहरू पनि एकता र गठबन्धनको तयारीमा जुटिरहेका छन्। तपाईँहरूले पनि त्यही प्रक्रिया अगाडि बढाइरहनु भएको छ। खास राजनीतिक शक्ति मधेसमा केन्द्रित छ, त्यो प्रस्फुटित हुन सकेन भने चाहिँ विस्फोट हुने अवस्थामा पुग्छ भनेर भनिन्छ नि। खास आजको मधेसलाई कसरी बुझ्नु भएको छ, कस्ता योजना बनाउँदै हुनुहुन्छ, के भइरहेको छ, त्यहाँबाट सुरु गरौँ।
तराई मधेस लगातार सङ्घर्षमा र आन्दोलनतर्फै म पाउँछु। विगत 70 वर्षदेखि तराई मधेसका मुद्दाहरू के हो, त्यहाँको जनताको चाहना के हो, राज्यले कुन कुन मुद्दा र विषयलाई सम्बोधन गर्दा नेपाल एकताबद्ध हुन्छ, बलियो हुन्छ, देशको सार्वभौमिक एकता तपाईँको अक्षुण्ण रहन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ, राज्यलाई पनि थाहा छ। तर समस्या कहाँ पर्यो भनेपछि तराई मधेसको जनताले भन्नुहोस् या पहिचान पक्षधर जनताले भन्नुहोस् या सङ्घीयता पक्षधर जनताले भन्नुहोस्, यी जनताहरू निरन्तर आफ्ना विषयहरू, मुद्दाहरू सडकबाट, संसदबाट र कतिपय सन्दर्भमा सरकारमा गएर पनि राख्दै आएको छ र त्यो चाहिँ के छ कि अहिलेसम्म कम्प्लिट हुने स्थिति छैन। अब यी मुद्दाहरू कतिपय सन्दर्भमा आन्दोलनको रूपमा र कतिपय सन्दर्भमा विद्रोहको रूपमा, ठुलो जनआन्दोलनको रूपमा पनि तपाईँको अभिव्यक्त भएको पाइन्छ, इतिहास छ, पाइन्छ।
इतिहास छ।
राज्यले अब ठुलो विद्रोह हुँदा या ठुलो जनआन्दोलन हुँदा सम्झौता पनि गरेको छ। तर दुर्भाग्य के छ कि राज्यलाई सङ्कटमा पार्दा, दबावमा पार्दा तराई मधेसका जनता अब लाखौँ लाखको सङ्ख्यामा सडकमा आउँदा राज्य चाहिँ सम्झौता गर्ने, तर त्यसलाई तपाईँको इमान्दारीपूर्वक कार्यान्वयन नगर्ने, यो नै मूल तपाईँको राज्य र तराई मधेसको जनताको भन्नुहोस् या आदिवासी, जनजाति, दलित, मुस्लिम लगायतका जो अल्पसङ्ख्यक समुदाय छ, राज्य र तिनीहरूको बिचको मूल सङ्घर्ष यही छ। म यहाँलाई निवेदन गरौँ, निरन्तर सङ्घर्ष र आन्दोलन हुँदै गर्दा यसको क्लाइमेक्स कहाँ देखिन्छ? यो मुभमेन्टको, पहिचानवादीको, सङ्घीयतावादीको, सामाजिक न्यायको लागि लड्ने जो तपाईँको मधेसी, जनजाति, दलित, मुस्लिम, आदिवासी जो समुदाय छ, जो यो देशको 2/3 आबादी छ, उनीहरूको आन्दोलन र विद्रोह भन्नुहोस् कहाँ एउटा क्लाइमेक्समा आयो भन्दा 62-63मा आयो। अन्य चरणमा सङ्घर्षको रूपमा, आन्दोलनको रूपमा रहिआयो, तर 62-63को जनविद्रोह वास्तवमा नेपालको राजनीतिमा यो देशको उत्पीडित राष्ट्रियताले, यो देशको विभेद र अन्यायमा परेका राष्ट्रियताहरूले गरेको ऐतिहासिक र तपाईँको ठुलो जनविद्रोह तपाईँको जहाँ राज्यले सम्झौता गरेको, त्यो सम्झौतामा स्वर्गीय गिरिजाबाबु हुनुहुन्थ्यो, प्रचण्डजी हुनुहुन्थ्यो, माधव नेपालजी हुनुहुन्थ्यो, यतातिरबाट माननीय उपेन्द्र यादवजी हुनुहुन्थ्यो, होइन?
अब यी ऐतिहासिक घटनाक्रम त छन्, ती ऐतिहासिक घटनाक्रम त छन्, ती पार गर्दै आजको बिन्दुमा आइपुगेका छौँ।
हजुर,
मधेसले पहिलो सङ्घीयताको प्र्याक्टिसमा गइसके पछाडि पहिलो कार्यकाल एउटै मुख्य मन्त्रीले चलाएको अवस्था बन्यो। हेर्नुहोस् त अहिले आइपुग्दा अवस्था कस्तो बनेको छ। त्यसै गरी दोस्रो चुनावमा आइपुग्दा सङ्घीयता प्राप्तपछि मधेस केन्द्रित राजनीति गर्ने दलहरूले त्यो आफ्नो हैसियत जनताको मतमा गुमाए र अहिले राष्ट्रिय राजनीतिदेखि मधेसको राजनीतिसम्म मधेस केन्द्रित राजनीति नै हामी गर्छौँ भन्नेहरू किनारा लागेको जस्तो, पुगेको जस्तो देखिन्छ जनताको नजरमा। खास यो के हो, किन यस्तो भयो?
म यहाँलाई निवेदन गरौँ। मैले निवेदन गरेँ कि यो देशको 2/3 जनता जसलाई राज्यले निरन्तर विभेद गर्दै आएको छ र अन्यायको शिकार भएका छन्, तिनीहरूले गरेको आन्दोलन र विद्रोह राज्यले जो सम्झौता गर्यो त्यसलाई सम्बोधन गर्ने भनेको संविधान सभा मार्फत थियो। तर संविधान सभा दुर्भाग्य भन्नुहोस्, त्यो संविधान सभा के भयो? त्यो संविधान सभाबाट बनेको संविधान काङ्ग्रेस र एमाले बन्दुकको बलमा संविधान जारी गरे। माओवादीले के गरे कि सरकारमा जाने लोभले उसँग आत्मसमर्पण गरे र जुन संविधान जारी भयो 2072 को त्यो अधुरो संविधान रह्यो। पहिलो कुरामा के निवेदन गरे कि जनताले आन्दोलन गरेको, विद्रोह गरेको र बलिदान गरेको र राज्यले त्यसको जगमा गरेको सम्झौताप्रति इमान्दार भएन, त्यहाँ बेइमानी भयो र यो संविधान एउटा अधुरो अपुरो संविधान जारी भए। भनेपछि तराई मधेसको जनताको भन्नुहोस् या जनजातिको भन्नुहोस्, दलित मुस्लिमको भन्नुहोस्, अल्पसङ्ख्यक समुदायको भन्नुहोस्, यहाँ संविधानप्रति तपाईँको आपत्ति, विरोध रहँदै आएको छ र त्यो समुदायले के भन्यो, यो संविधानले संशोधन गर्नु पर्यो, यो संविधानले पुनर्लेखन गर्नु पर्यो, हामीसँग राज्यले धोका गरे भनेर त्यो एउटा के छ कि मतलब आग्रह, अनुरोध, आन्दोलन तपाईँको चलि नै रहेछ। हामी त्यो एउटा अवस्थामा छौँ। दोस्रो के भयो, उहाँहरूले जे जस्तो संविधानमा, जस्तो हजुरले निवेदन गर्नुभयो नि, तपाईँहरू त मध्य प्रदेशमा 5 वर्ष नै सरकार चलाउनु भयो, यो जङ्गबहादुर पछि मलाई लाग्छ कि 5 वर्ष सरकार चलाएको त्यो मध्य प्रदेशले नै होला। एउटा राम्रै पक्ष भयो कि मध्य प्रदेशले तपाईँको 5 वर्ष सरकार चलायो, त्यो पनि जसपाको नेतृत्वमा चल्यो, राम्रो कुरा रह्यो।
तर अहिले अत्यन्त निराशाजनक अवस्था छ।
तर समस्या कहाँ भयो, जो अधुरो र अपुरो संविधान बन्यो नि, ती संविधानमा भएका अधिकार पनि राज्य इमान्दारीपूर्वक कार्यान्वयन गरेन। जस्तो प्रदेशको जो अधिकार छ, मुख्य गरेर सरकार त बन्यो, तर कस्तो सरकार दियो? लङ्गडो सरकार दियो। न त्योसँग प्रहरी छ, न त्योसँग प्रशासन छ। जम्मै कसले चलाउने भने सङ्घले चलाउने, नम्बर 1। नम्बर 2, सङ्घको नाममा यति कम बजेट दियो, तपाईँ अहिले तपाईँको रिसर्च भएरै रिपोर्ट आइरहेको छ, 7वटा प्रदेशको नाममा 1% बजेट। त्यो बजेट पनि कसको नाउँमा भने त्यही बजेटमा प्रशासन पनि चलाउनु पर्ने, कर्मचारीको ठुलो संयन्त्र त्यो पनि चलाउनु पर्ने, विकासको रकम पनि त्यसैबाट खर्च गर्नुपर्ने। भनेपछि एक सीमित बजेट दिने, दोस्रो प्रदेशलाई चलाउने तपाईँको अधिकार नदिने, त्यसलाई बन्ध्याकरण गरेर कमजोर बनाउने। र जो संहिता विरोधी शक्ति छ उसले के गर्यो कि संहिता चाहिँ असफल भयो, प्रदेशले काम गरेन, प्रदेशले विकास गरेन, प्रदेशले सुशासन दिएन भनेपछि अर्कोतिर आरोप पनि लगाउने, तर सच्चाइ त त्यो छैन नि। हामी के निवेदन गर्छौँ, 5 वर्ष हामी एउटा नमुना पेश गर्यौँ मध्य प्रदेशबाट, त्यहाँ विभिन्न प्रकारका कानुनहरू बनाउने, पहिचान सहितको प्रदेश बनाउने, भएका सीमित पैसाहरूबाट तपाईँको यहाँले निवेदन गरौँ, मधेस विश्वविद्यालय बनेको छ, कृषि विश्वविद्यालय बनेको छ, तपाईँको सप्तरीदेखि लिएर तपाईँको स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू बनेको छ। जो सीमित पैसा दियो त्यो पैसाबाट जति हुन सक्यो प्रशासनको खर्च कटाएर विकासको नाममा त्यसलाई सदुपयोग गर्ने काम हो। तर मूल कुरा के भयो कि केन्द्रले तपाईँको त्यो 2-2 4-4 महिनामा त्यो कर्मचारीहरू फेरिराख्ने, यहाँले निवेदन गरौँ, त्यो अधिकृत हुन्छ नि स्थानीय तहमा, त्यो स्थानीय तहको अधिकृत पनि कसले तपाईँको सरुवा गर्छ र पठाउँछ भन्दाखेरि सिंहद्वारले पठाउँदो रहेछ। भन्दाखेरि यो नक्कली संहिता दियो, तपाईँको एकदम अधुरो संहिता दियो र वास्तवमा भन्नु चाहिँ कस्तो यो भएपछि त्यो हामीलाई कतिपय सन्दर्भमा बच्चा नजन्माउने तपाईँको के छ कि इच्छा हुन्छ, तर तपाईँको इच्छा नहुँदाहुँदै पनि कहिलेकाहीँ बच्चा तपाईँको जन्मिहाल्छ। भनेपछि यो राज्यले र यहाँको शासक वर्गले, मुख्य गरेर काङ्ग्रेस एमाले, उसले संहिता मन पराएकै थिएन, मन पराएकै छैन। त्यो त तराई मधेसको आन्दोलनले त्यहाँको मधेसी, जनजाति, आदिवासी होइन अल्पसङ्ख्यक समुदायले जो ठुलो आन्दोलन गर्यो, विद्रोह गर्यो, बलिदान गर्यो, बाध्य भएर दिए, तर त्यसप्रति इमान्दार देखिएन।
तपाईँले भनेकै कुरामा ठ्याक्कै टेक्दा नि अब तथ्यसहित, प्रमाणसहित, परिस्थितिसहित अब काङ्ग्रेस र एमालेलाई यो सङ्घीयता मन परेकै थिएन, अर्थात् तपाईँले इच्छा नभएको सन्तानको संज्ञा दिनुभएको थियो।
हजुर हजुर हजुर, हजुर
अहिले त जेनजीले आन्दोलनबाट फाल्नु पूर्व त झन्डै 1.5 वर्ष त काङ्ग्रेस र एमाले झन्डै 2/3 नजिकको सरकार बनाएका थिए नि त, यो सङ्घीयता किन फाल्दैनन् त, किन फालेनन् त?
हो, म
वास्तवमा तपाईँले चाहन्छन् भनेको कुरालाई कसरी पुष्टि गर्न सकिन्छ?
तपाईँलाई म यसैलाई तपाईँलाई प्रमाणको रूपमा हजुरले भनौँ, मैले भने नि यो अनवान्टेड चाइल्ड जस्तो के इच्छा जन्माउने बच्चा थिएन, तर बच्चा भइ त हाल्यो, अब त्यो बच्चाले मार्नु पनि भएन, अब त्यो बच्चालाई तपाईँको हुर्काउन पनि अप्ठ्यारो लाग्ने, यस्तो बेवारिस अवस्थामा, लवारिस अवस्थामा तपाईँको भगवान भरोसे तपाईँको यिनीहरूले छोडिदिएको कारण के छ कि यो संहिताप्रति जसरी संहिताले काम गर्नुपर्ने, जसरी सुशासन दिनुपर्ने, विकास हुनुपर्ने र जसरी जनताले चाहेको जस्तो तपाईँको संहिताबाट एउटा गुड गभर्नेन्सको अनुभूति गर्नुपर्ने, त्यो कहीँ न कहीँ सङ्घीय सरकारले अधिकारमा गरेको कटौती, सङ्घीय सरकारले दिने न्यूनतम पैसा, सङ्घीय सरकारले तपाईँको के गर्ने कि यहाँबाट त्यहाँको प्रशासन यन्त्रलाई एकदम तपाईँको के गर्ने कि तपाईँको समस्या गर्ने र आफ्नो तपाईँको स्वार्थअनुसार तपाईँको प्रयोग गर्ने र त्यसले बदनाम गर्ने काममा जो लाग्यो त्यसकारण चाहिँ यस्तो भएको हामीलाई लाग्छ। दोस्रो कुरा मैले निवेदन गरौँ, यदि यिनीहरू संहिताप्रति इमान्दार भएको भए जो सीमित अधिकार सहितको संहिता दिएको छ त दुई तिहाईको सरकार यहाँले भने जस्तै कतिपय सन्दर्भमा नेकपा मिलेर एक ठाउँमा बसेर चलाएको छ सरकार, त्यो प्रचण्डजी र तपाईँको के भन्छ ओलीजी मिलेरै चलाउनु भएको छ।
ओलीजी
कतिपय सन्दर्भमा तपाईँको ओलीजी र देउवाजी मिलेर चलाउनु भएको छ, दुई तिहाईको मजबुत सरकार चलाउनु भएको छ भने उहाँहरू संहिताप्रति इमान्दार भएको भए त्यो तपाईँको पुलिसको तपाईँको कानुन ल्याउन कसले रोकेको थियो, निजामती सेवा विधेयक ल्याउन कसले रोकेको थियो, होइन? भनेपछि उहाँहरू संहिताप्रति इमान्दार नभएको कारण र संहिताले बदनाम गरेर अलोकप्रिय गरेर र के छ कि त्यसपछि के छ कि संहितालाई तपाईँको समाप्त पार्ने भित्री हुनसक्छ योजना, त्यो फाल्नको लागि पनि त कुनै चिजले बदनाम गर्नु पर्यो, त्यसलाई जनताको नजरमा तपाईँको खराब देखाउनु पर्यो, अनि त्यसपछि मात्रै केही गर्न सकिन्छ। त्यसप्रति उहाँहरूको व्यवहारले कामले पनि के देखिन्छ, बाध्यतावश संहिताले स्वीकार गर्नुभयो, तर यो संहितालाई तपाईँको मजबुत गर्नेमा उहाँहरू इमान्दार छैन, बरु संहितालाई कमजोर गर्ने बदनाम गर्ने चाहिँ लागिराख्नु भएको छ।
ठिक छ। अब यो जेनजी आन्दोलन पछाडि पुराना राजनीतिक दल, पुराना राजनीतिक नेताहरूको सान्दर्भिकतामाथि प्रश्न उठेको छ। काङ्ग्रेस, एमाले, माओवादी मात्रै होइन, तपाईँहरू जसपा, लोसपा जस्ता मधेसमा राजनीति गरेका पुराना राजनीतिक दलहरूको पनि सान्दर्भिकतामाथि प्रश्न छ। तपाईँहरूको अब आवश्यकतामाथि प्रश्न छ। तपाईँहरूले अब समाज रूपान्तरण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नेमाथि प्रश्न छ। अब तपाईँहरू त कमजोर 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 बनेको बेला ती सबै कमजोरहरूलाई जुटाएर बलियो बन्ने तागतको कल्पना गरिरहनु भएको छ। खास आजको मधेसलाई कसरी बुझ्नु भएको छ र त्यो मधेसलाई बुझिसके पछाडि नेतृत्व अथवा समाधान कसरी दिने सोच बनाइराख्नु भएको छ?
यसमा यहाँलाई म के निवेदन गरौँ, जुन जुन बेला तपाईँको सङ्घीयता पक्षधर शक्तिहरू एकताबद्ध भएछ र तपाईँको जनताको अधिकारको लडाइँ लड्न अगाडि बढेको छ, जनताको बलिदान गरेको छ, त्यो बलियो भएर आएको छ। र जुन जुन समयमा टुटफुट भएको छ सरकारमा जानको लागि त्यो त्यो बेला कमजोर भएको इतिहास हामी पाउँछौँ। 62-63मा हामी मधेसी जनधिकार फोरमको नेतृत्वमा एउटा आन्दोलन गऱ्यौँ, एउटा विद्रोह गऱ्यौँ, राज्यले हामीसँग सम्झौता गरे, राज्यले फेरि आनाकानी अलि गरे, फेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बनाएर तपाईँको यहाँलाई थाहा होला माननीय उपेन्द्र यादवजी, माननीय मोहन ठाकुरजी, माननीय राजेन्द्र महतोजी लगायत बनेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बन्यो। त्यो आन्दोलनले तपाईँको यस प्रकारको स्थिति निर्माण गर्यो कि राज्य फेरि बाध्य भएर तपाईँको सम्झौता गर्यो। दुई पटक सम्झौता राज्यले गरेको छ, मधेसी जनधिकार फोरमसँग 22 बुँदे सम्झौता र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग 8 बुँदे सम्झौता। भनेपछि के देखिन्छ, जुन जुन बेला तराई मधेसका पार्टीहरूले, तराई मधेस केन्द्रित पार्टीहरू भन्नुहोस् या पहिचान र संहिता पक्षधर शक्तिहरू भन्नुहोस्, तिनीहरू जुन जुन बेला एकताबद्ध भए राज्य झुक्यो, राज्य सम्झौता गर्न बाध्य भए, अधिकार दिन पनि बाध्य भए र जब यिनीहरू फुटे त्यो बेला के भयो कि राज्यले हेप्ने, दिएको अधिकार पनि तपाईँको के छ कि कार्यान्वयन नगर्ने या त्यसलाई तपाईँको कमजोर बनाएर लाने स्थिति देखिन्छ। दोस्रो कुरा के देखिन्छ, जुन जुन बेला एकताबद्ध भएको छ ठुलो शक्तिको रूपमा आएको छ। यसलाई निवेदन गरौँ, पहिलो संविधान सभामा त 84 सिट हो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा 84 सिट हो, अलग अलग लड्दा पनि 53 सिट मधेसी जनधिकार फोरमको, 21 सिट तमलोपाको, र सद्भावना पार्टीको तपाईँको 9 सिट थियो। 84 सिट हो नि त्यो बेला, अलग अलग लड्दा पनि। तर दोस्रो संविधान सभामा त किनकि संविधान बन्न सकेन, अनि तपाईँको संविधान बनाउने पार्टीहरू तपाईँको के भने सरकार गिराउने र बनाउने खेलमा लागे, अनि जनताले सुशासन पनि पाएन, विकास पनि पाएन, संविधान पनि पाएन। अनि त्यसले के गर्यो कि क्रान्तिकारी भनेर आएका शक्तिहरू, चाहे त्यो तराई मधेस केन्द्रित शक्ति होस् चाहे त्यो माओवादी होस्, दुईटीले कमजोर बनाए फेरि काङ्ग्रेस एमालेलाई त्यही यथास्थितिमा कि बलियो बनाइदियो र संविधान के भयो त्यसपछि के भयो कि परिवर्तन विरोधी संविधान जारी भए भनेपछि, र फेरि जब त्यो संविधान जारी भयो फेरि तपाईँको तराई मधेस को पार्टीहरू तपाईँको सङ्घर्षमा गए, आन्दोलनमा गए, जनजातिहरू आन्दोलनमा गए, दलितहरू आन्दोलनमा गए, तपाईँको अल्पसङ्ख्यक समुदाय आन्दोलनमा गए।
पहिलो र दोस्रो बनायो
अनि के भयो कि त्यसपछि फेरि तपाईँको 36 तपाईँको सिट तपाईँको लिएर एउटा वैकल्पिक शक्तिको रूपमा आए। त्यस कारणमा के छ, जब जब जनताको अधिकारको लागि लड्न गयो त्यो बेला बलियो भयो, र जुन जुन बेला तपाईँको सरकारमा तपाईँको फेरि जस्तो पाए त्यस्तै सरकारमा एउटा विचार मिल्ने, राजनीति मिल्ने, मुद्दा मिल्नेसँग ज्यादा त ठिक हो, यहाँ कमजोरी भएकोमा यहाँ पाउँछु। सङ्घीयतावादी र पहिचान पक्षधर शक्ति कहाँ कमजोर गरे भन्दाखेरि जब जब सङ्घर्ष गरे तब तब जनताले साथ दिए र यो बलियो शक्तिको रूपमा आयो। तर विचार राजनीति नमिल्ने पार्टीहरूसँग जब यो सरकारमा गए अनि जनता दुखी भए, आक्रोशित भए र तपाईँको कमजोर स्थिति पठायो। अहिले हामी त्यो विगतका तमाम जो तपाईँको कमी कमजोरीहरू छ त्यसबाट शिक्षा लिँदै अब हामी के गरेछौँ कि फेरि पार्टीलाई एकताबद्ध गर्ने, हामीबाट भएका कमी कमजोरीहरूबाट शिक्षा लिने, यसको लागि जनतासँग माफी माग्ने र फेरि एउटा एकताबद्ध भएर एउटा बलियो शक्ति निर्माण गरेर पहिचान, संहिता, सामाजिक न्याय र समाजवादको विचारमा तपाईँको सहमत, विचार राजनीतिमा सहमत, मुद्दामा सहमत शक्तिहरू एकताबद्ध भएर अनि अहिले जो देशको क्राइसिस छ, देशमा जो राजनीतिक सङ्कट देखिएको छ, यसको निवारणको लागि र तपाईँको संविधान संशोधनको विषय, पुनर्लेखनको विषय जो अधुरो छ त्यसलाई समेत तपाईँको के छ कि एउटा बल दिने गरी, त्यसलाई चाहिँ एउटा त्यसको वातावरण बनाउने गरी तपाईँको हामी अगाडि बढेका छौँ। र यसै सन्दर्भमा तपाईँ अहिले हेर्न पाउनुहुन्छ कि अहिले जसपा नेपाल जो तराई मधेसको प्रमुख शक्ति हो, त्यस्तै तपाईँको लोसपा माननीय मोहन ठाकुरजीको नेतृत्वको अहिले हामी एकता गरेका छौँ। त्यस्तै तपाईँको जसपा नेपालबाट फुटेर गएका तपाईँको अशोक राईजी, माननीय अशोक राईजीको नेतृत्वको पार्टीबाट तपाईँको त्यहाँ दुई टुक्रा भयो। एउटा टुक्रा चाहिँ नेपाली कम्युनिस्ट पार्टीसँग राजेन्द्रजीहरू जानुभयो र अर्को बलियो टुक्रा जो मधेसबाट प्रतिनिधित्व गर्छ र त्यहाँ राजनीतिमा आफ्नो बलियो तपाईँको दखल राख्छ निर्वाचित सांसदहरू। अब उहाँको सहअध्यक्ष माननीय तपाईँको के भन्छ उहाँको उपस्थितिमा रेणु यादव, माननीय सहअध्यक्ष माननीय रेणु यादवजी अनि उपमहासचिव तपाईँको प्रदीप यादवजीको नेतृत्वमा तपाईँको यसो बहुमत सदस्यहरू तपाईँको एकता गरेको छ।
रेणु यादव
त्यस्तै कैलाश महतोजीको जनस्वराज पार्टी, उहाँ चाहिँ हामीसँग सहकार्य गर्न आउनुभएको छ। त्यस्तै तपाईँको हामीसँग एकता गर्नुभन्दा पूर्व लोसपा पार्टीसँग माननीय हृदय त्रिपाठीजीहरू माननीय मोहनजीसँग एकता गर्नुभएको छ। त्यस्तै तमलोपा त्यसैमा मिसिएको छ। भन्दा भन्दै यो बिचमा त 4-5वटा पार्टी जो संहिताको पक्षमा, पहिचानको पक्षमा, समावेशी लोकतन्त्रको पक्षमा जो विचार र मुद्दा मिल्ने पार्टीहरू छ, मोटामोटी हामी एकताबद्ध गर्दै गएका छौँ। अब केही पार्टीहरू बाँकी छ, जस्तो जनमत पार्टी बाँकी छ, माननीय सीके राउजीको नेतृत्वको पार्टी जनमत पार्टी बाँकी छ। त्यस्तै राष्ट्रिय मुक्ति क्रान्ति को अध्यक्ष हाम्रो माननीय राजेन्द्र महतोजी बाँकी हुनुहुन्छ, रेशमजी बाँकी हुनुहुन्छ। भनेपछि उहाँहरू पनि तिनवटा पार्टी त एक ठाउँमा आइसक्नु भएको छ, सानो ठुलो जे होस्, माननीय रेशमजीको, राजेन्द्रजीको र अशोक राईजी। हालाकि अशोक राईजीको पार्टी त अब टुटफुट भएर मोटामोटी एउटा विसर्जन र एउटा विघटनको ओरमा छ, तर जे होस् उहाँहरू एक ठाउँमा जुट्नु भएको छ। भनेपछि बाँकी रहेका पार्टीहरूसँग आजै हाम्रो सचिवालयको बैठक थियो र हामी बाँकी जो पार्टीहरू त्यसलाई कसरी एकताबद्ध गर्ने या एक
भनेको मधेसी र थारू जो मुद्दाको राजनीति गरिरहेका दलहरू छन् नि, ती राजनीतिक दलहरू आगामी चुनावमा एउटै चुनाव चिन्हबाट एउटै पार्टी बनाएर चुनाव लड्ने सम्भावना छ।
हजुर हजुर
सिकेदेखि रेशमसम्म, यता तपाईँहरूको कित्तासम्म सबैजना एक ठाउँमा उभिने सम्भावना छ।
हाम्रो बिचमा तिनवटा कुरा आएको हो। एउटा कुरा एउटै चुनाव चिन्हबाट लडौँ, पार्टी अलग अलग नै राखौँ, तर एउटा चुनाव चिन्हबाट लडौँ भन्ने एउटा कुरा आएको हो। अर्को के थियो कि हामी चाहिँ सिटको तालमेल गरेर चाहिँ लडौँ, पार्टी अलग अलग नै राखे पनि सिट तालमेल गरेर जाउँ। र तेस्रो कुरा के थियो कि हामी एउटै मजबुत एउटा क्रान्तिकारी पार्टी बनाऊ, देशलाई मधेसको प्रमुख, तराई मधेसको प्रमुख शक्तिको रूपमा पनि आउँछ र देशको एउटा वैकल्पिक शक्तिको रूपमा पनि आउँछ। र त्यसरी जाउँ भने तीनटा विचार आएको हो र हामी सबै पार्टीले एकताबद्ध गर्नुपर्छ हैन। एउटा बलियो क्रान्तिकारी पार्टीले मात्रै के छ कि तपाईँको तराई मधेसको जो समस्या छ त्यसलाई हल पनि गर्न सक्छ र देशमा एउटा वैकल्पिक शक्ति भइसकेपछि राष्ट्रिय राजनीतिमा पनि आफ्नो मुद्दालाई, आफ्नो विचार राजनीतिलाई, आफ्नो नीति योजनालाई चाहिँ लागू गर्न सक्छ र एउटा प्रभाव बनाउन सक्छ भने तराई मधेसको प्रमुख शक्ति र देशको एउटा वैकल्पिक शक्तिको रूपमा बनाउनको लागि हाम्रो तर्फबाट सबै पार्टीले एकता गर्न हामी आग्रह गर्दैछौँ, त्यसको लागि हामी प्रयास गर्दैछौँ र त्यसै क्रममा हामी
अब तपाईँहरू त आजको दिनसम्म आइपुग्दा यति धेरै मिलिसक्नुभयो, यति धेरै पटक फुटिसक्नुभयो, अब तपाईँहरू मिली के हुन्छ, फुटे के हुन्छ? तपाईँहरूलाई मिलाउने कसले हो, फुटाउने कसले हो?
यस्ता छ,
तपाईँहरू आफै त मिल्नुहुन्न होला, आफै त फुट्नुहुन्न होला, नभए मिलिसकेपछि किन फुट्नुहुन्छ अथवा फुटिसके पछाडि किन मिल्नुहुन्छ?
मैले निवेदन गरेँ नि, यो नेपालमा हाम्रो पार्टी मात्रै फुटेको होइन, यो पहिचान पक्षधर संहिता पक्षधर पार्टी मात्रै फुटेको होइन, नेपालका तमाम पार्टीहरूभित्र विभाजन र एकता र फेरि विभाजन र एकताको क्रम चलेको छ।
कसले चलाउँछ? होइन, यो प्रश्न तपाईँहरूलाई मात्रै होइन, त्यो काङ्ग्रेसलाई पनि हो, एमालेलाई पनि हो, माओवादीलाई पनि हो।
त्यो तराई मधेसमा राजनीति गर्ने पार्टीहरू जो मूल आधार बनाएर राजनीति गर्छ त्यहाँ पनि चलेको देखिन्छ। अहिले नै माननीय प्रचण्डजीले एक दर्जन कम्युनिस्ट पार्टीले जोडी हिँड्नु भएको छ नि, त्यो जोड्नु भनेको कुनै कुनै बेला फुटेकै थियो। अहिले नेपालमा कम्युनिस्ट पार्टी तपाईँ गर्नु 3 दर्जनभन्दा बढी कम्युनिस्ट पार्टीहरू छ। दर्ता गरेको कम्युनिस्ट पार्टीहरू हेर्नुभयो भने दर्जनौँ पार्टीहरू छ। लोकतान्त्रिक पार्टीहरू पनि तपाईँको के छ धेरै फुटेका छन् र जुट्ने क्रममा पनि छ। त्यस्तै तपाईँको के छ कि अब पहिचान, संघीयता, सामाजिक न्यायको राजनीति गर्ने पार्टीहरू जो तराई मधेसलाई मूल केन्द्र बनाएर अनि राष्ट्रिय रूपमा आफूलाई स्थापित गर्न चाहने पार्टीहरूबिच पनि के छ कि एकता र विभाजन यो चलेको छ। मैले निवेदन गरेँ कि जुन जुन बेला यी पार्टीहरूबिच एकता भएको छ, जनताको लागि सङ्घर्ष गर्न तपाईँको सडकमा गएका छन्, यो पार्टी वैकल्पिक शक्तिको रूपमा आएको छ र जुन जुन बेला तपाईँको सङ्घर्षलाई सहायक र सरकारले प्रमुख बनाएको छ त्यो त्यो बेला के छ विभाजन पनि भएको छ र कमजोर पनि भएको छ। यस्तो अवस्थामा अहिले देश जसरी एउटा राष्ट्रिय सङ्कटबाट गुज्रिँदैछ, एउटा विकराल सङ्कट छ नि त देशमाथि, यस्तो अवस्थामा अब तराई मधेसलाई बेस बनाएर जहाँ 54% नागरिक नेपालको बस्दछ,
ल तपाईँहरूले कसरी निकास दिनुहुन्छ, कसरी विकल्प दिनुहुन्छ, ल बताउनुहोस् त।
हजुर
जस्तो उदाहरणको निम्ति आफैले गरेको भनिएको आन्दोलनको रक्षा आफैले गर्न सक्नु भएन। तपाईँहरू सत्तामा यति धेरै पटक बसिरहनु भएको छ कि अब काठमाडौँले दिएन, सिंहदरबारले दिएन भन्ने ठाउँमा तपाईँहरू किन हुनुहुन्न भनी अघि तपाईँले लिएका विभिन्न पार्टीका शीर्षस्थ नेताहरू यो देशको डेपुटी प्राइम मिनिस्टर बनिसक्नु भएको छ। महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व धेरै नेताले सम्हालिसक्नु भएको छ। कहिले काहीँ बाहेक अधिकांश समय तपाईँहरू सत्तामा हुनुहुन्छ भने अब प्रश्न कसलाई गर्ने?
यस्तो छ,
बरु त्यसको नैतिक जिम्मेवारी, क्षमताको जिम्मेवारी, असक्षमताको जिम्मेवारी, त्यो सबै कुरा त आफैले ग्रहण गर्ने र आफूले आफैले सुधार्ने होला नि त, होइन र?
तराई मधेसलाई मूल बेस बनाएर राष्ट्रिय राजनीति गर्ने हामी जस्ता
अब तपाईँहरूले प्रश्न थोरै जोड्दा अब तपाईँहरूले प्रश्न त हेलिकप्टर चढेर जनताले गरेको आन्दोलनका कारणले गर्दा भाग्न पर्ने केपी शर्मा ओली र आफ्नै निवासमा परराष्ट्र मन्त्री समेत रहेकी पत्नी आर्जु देउवा राणासँग कुटपिट भएर रगतामय हुने देउवासँग तपाईँहरूले के प्रश्न गर्ने, के अपेक्षा राख्ने?
पार्टीहरूको समस्या के हो? हजुरलाई म निवेदन गरौँ कि तराई मधेसलाई मूल बेस बनाएर, आधार क्षेत्र बनाएर राष्ट्रिय राजनीति गर्ने हामीहरूको पार्टी जस्तो पार्टीहरूको समस्या के रह्यो? हामी कहिले पनि सत्तामा गएनौँ। हामी या त सङ्घर्षमा बस्यौँ या त कहिलेकाहीँ सरकारमा तपाईँको जाने काम हो। सत्ता भनेको त जसको प्रधानमन्त्री छ, जसको नेतृत्वमा सरकार बन्छ, त्यो पनि संसदीय सत्ता उसँग हुन्छ। जोसँग सेना छ, जोसँग अदालत छ, जोसँग ब्युरोक्रेसी छ र जो सरकारको प्रमुख नेतृत्व गर्छ उसँग सत्ता हुन्छ। हामी त के छ कि बेला कुबेला तपाईँको सरकारमा तपाईँको जाने काम चाहिँ भएको छ। त्यो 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 चाहिँ सत्तामा जाने काम भयो।
भाग खान।
त्यस कारणले के हो कि जुन जति बेला सरकारमा गयो त्यति बेला पार्टी के छ कि कमजोर भएको छ, पार्टी विभाजन भएको छ, टुटफुट भएको छ। बरु सरकारमा जाँदाखेरि हामीले क्षति बेहोरेका छौँ। त्यसकारण मूल रूपमा सत्तामा बसेको भनेको यता 35 पहिला केही समय काङ्ग्रेसले चलायो, तर 46 देखि यता भन्नुहुन्छ भने 35 वर्ष पनि त त्यो 35 वर्ष त मूल रूपमा काङ्ग्रेस र कम्युनिस्टले तपाईँको सत्ता चलाएको, सत्ताको नेतृत्व गरेको हो।
र हामीहरू तराई मधेसको पार्टी पनि के छ कि अब संसदीय राजनीति भएको कारण केले सरकार बनाइदिनको लागि, संसदीय राजनीति हो, केले सरकार बनाइदिनको लागि तपाईँको कहिले तपाईँको आफ्नो मुद्दालाई अब सरकारमा बसेर कार्यान्वयन गर्न सकिन्छ कि त्यसको लागि कहिले गिराइदिनको लागि, बनाउन भनेको गिराउनको लागि त हो, बनाउन गिराउनको लागि भन्नुहोस् या आफ्ना विषयहरू सरकारमा गएर पनि कार्यान्वयन गर्न सकिन्छ कि, यिन कारणले सत्तामा सहभागी भएको हो।
सामेल छ कहिले गिराइदिनको लागि।
तर मूल रूपमा 35 वर्षदेखि यो सत्ता काङ्ग्रेस र कम्युनिस्टको हातमा छ। अहिले जो जेनजी विद्रोह भयो त्यो जेनजी विद्रोह भनेको के हो भन्दाखेरि 35 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टले जसरी देशमा तपाईँको कुशासन कायम गरे, जसरी चरम भ्रष्टाचार देशमा भयो, जसरी तपाईँको बेरोजगारी भयो, यो विद्रोह त तपाईँको बेरोजगार युवाहरूले गरेको विद्रोह हो, चरम भ्रष्टाचारको कारण आएको विद्रोह हो, सुशासन नभएको कारण आएको विद्रोह हो। प्रकृतिले हामीलाई समृद्ध र सम्पन्न देशको ठाउँमा राखेको छ, तर हामीसँग विकासको त्यस्तै कुनै ठोस तपाईँको समृद्धिको विकासको कुनै योजना बनाउन नसकेर यो युवाहरूको विद्रोह भएको हो। त्यसकारण अहिलेको असफलता मूल रूपमा र अहिलेको विद्रोहको मूल कारण भनेको तपाईँको केपी शर्मा ओली र तिनसँग सहकार्यमा रहेका काङ्ग्रेस, यिनको कारणले विद्रोह भएको छ। तपाईँ मलाई सोध्नुहुन्छ भने अब अहिले देशमा
तपाईँ आफूहरूलाई जिम्मेवार ठान्नुहुन्न? यति धेरै पटक सत्तामा पुग्नु भएको छ, राजनीति गर्नुभएको छ, तपाईँहरू पनि 62-63 पछाडि त सक्रिय राजनीतिमा हुनुहुन्छ, कोही न कोही नेता प्रधानमन्त्री बनेको छ। आफूहरूलाई चाहिँ यो देश जेनजीले, नवयुवाले कुनै पनि राजनीतिक दललाई विश्वास नगर्ने ठाउँमा पुग्नुको पछाडि हामी पनि कारण हो भन्ने लाग्दैन?
होइन, हामीलाई त के लाग्छ कि तराई मधेसको जनताले जे जति अधिकार पायो, राज्यले बेइमानी गर्दा गर्दै, राज्यले अन्याय गर्दा गर्दै पनि हाम्रो सङ्घर्षले, त्याग र बलिदानले जे जति अधिकार पायो त्यो त हाम्रै कारणले नागरिकले अधिकार पायो। पहिचान पुरै देशमा एउटै प्रदेशमा पहिचानको कुरा आयो, त्यो हामी जस्तै पार्टीहरूले लडिदिएर यो देशमा मधेस प्रदेश बनेको छ। नागरिकताको समस्या जो वर्षौँदेखि तपाईँको एउटा समस्याको रूपमा रहेको थियो, लाखौँ मान्छेहरू पीडित भएका थिए, हाम्रै पार्टीहरूको आन्दोलनले, सङ्घर्षले, म त्यसको लागि त काठमाडौँमा सत्याग्रह बस्ने मान्छे हो, अन्य अदालतले तपाईँको फुकुवा गर्यो। नागरिकताको समस्या हाम्रो लडाइँले, हाम्रो सङ्घर्षले, हाम्रो बलिदानले अहिले हल भएको छ। अहिले समावेशीकरणको केही प्रश्न, आरक्षणको केही प्रश्न यो हाम्रो लडाइँले तपाईँको भएको छ, काङ्ग्रेस एमालेको योजना त्यो होइन। अहिले तपाईँको सीमित या कमजोर जो तपाईँको प्रादेशिक संरचनाको कुरा छ त्यो हाम्रो लडाइँ र हाम्रो आन्दोलनले भएको छ। अहिले गाउँतिर केही बजेट गएका छन्, चाहे त्यो स्थानीय तह मार्फत होस्, चाहे सीमित बजेट प्रदेश मार्फत होस्, त्यो त हाम्रो लडाइँ र हाम्रो सङ्घर्षले गएका छन्। त्यस कारण हामी के भन्छौँ कि अहिले नेपाली जनताले त्यसमा पनि मधेसी, दलित, आदिवासी जनजाति, अल्पसङ्ख्यक समुदाय जो राज्यले कहिले पनि आफ्नो नजरमा राखेन, राज्यको नजरमा ती जनता छँदै थिएन, तिनको लागि केही गरेको, त्यसलाई सीमित भए पनि केही अधिकार दिलाएको र त्यसको लागि लडेको मरेको सङ्घर्षको पार्टी त हामीहरू हो। तर हाम्रो फेरि भन्नुहुन्छ कि तपाईँहरू केही कमजोरी, हाम्रो पनि कमजोरी रह्यो। म निवेदन गरेँ, हामी जुन जुन बेला कमजोरी गऱ्यौँ पार्टीहरू टुक्रा भए, हामी कमजोर भयौँ। तर कमजोरी कस्तो भयो भन्दाखेरि अब संसदीय राजनीतिमा छ, अब कतिपय सन्दर्भमा सरकार बनाइदिनु पनि जानुपर्ने, कतिपय सन्दर्भमा हामी सरकारमा गएर केही आफ्ना माग र मुद्दाहरू कार्यान्वयन गर्छु कि भनेर जाने, तर सरकारको नेतृत्व हामी गरेनौँ। तर दोष के भयो? जसले सरकारको नेतृत्व गर्यो त्यो इमान्दार भएन, त्यो भ्रष्टाचारमा संलग्न भए, त्यो दलाल पुँजीपतिको सङ्गतमा फसेर देशलाई एउटा सङ्कटमा लगे, औद्योगिकरणतर्फ गएन, त्यसैको बिचौलियाको काम गर्न लागे, होइन?
तपाईँहरूले भने जस्तो वित्तीय सङ्घीयता त तपाईँहरूले भने जस्तो वित्तीय सङ्घीयता पुगेन होला, अधिकार सहितको सङ्घीयता पुगेन होला, तर पहिचानको सन्दर्भमा जो तल परेको वर्ग र समुदाय माथि आउने कुरा, अवसर पाउने कुरा र यो देशको नेतृत्व गर्ने सन्दर्भमा त काठमाडौँले सधैँ मधेसलाई हेप्यो भनिन्थ्यो, तर काठमाडौँमा स्वतन्त्र उम्मेदवार बनेर काठमाडौँ महानगरपालिकाको नगर प्रमुख बने बालेन्द्र शाह, जो मधेसी समुदायबाट रिप्रेजेन्ट गर्छ।
भने त्यो अब जस्ता हामीलाई पनि त भयो त। हजुर,
अहिले जेनजी आन्दोलन पछाडि ध्रुवीकरण भइरहेको राजनीतिक परिस्थितिमा रासोपामा उनी प्रवेश गरे। अब 2/3 सहितको बहुमत त्यही पार्टीले ल्याउँछ भनेर उनीहरूले दाबी गरेका छन् र त्यो पार्टीको प्रधानमन्त्री बालेन्द्र शाह हो भन्ने कुरा चुनाव पूर्व सार्वजनिक गरेर जाने कुरा त जो पहिचानको निम्ति वर्षौंदेखि लडिरहेका तपाईँहरूको निम्ति त गौरव र खुसीको कुरा होला नि त।
तपाईँले बालेनजीले कहिले धोती लगाएको, कहिले कुर्ता लगाएको, कहिले गम्छा लगाएको देख्नु भएको छ? जुन व्यक्तिले आफ्नो पहिचान नै तपाईँको एउटा भन्नुहोस् न कि खसाएर पहिचानमा आफूलाई ढालेको छ, जुन व्यक्तिलाई, जुन नेतालाई आफ्नो बुवा बाजे र आफ्नो मातृभूमिको जो तपाईँको संस्कृति छ, भाषा छ, हैन, रीतिरिवाज छ, त्यो मान्न लाज लाग्छ भनेपछि उहाँलाई तपाईँ कति मधेसी मान्नुहुन्छ? जुन
उहाँ मधेसी होइन तपाईँहरूको मूल्याङ्कनमा।
नेतालाई सङ्घीयता, अहिले तपाईँ विभिन्न सम्झौताहरू हेरिरहनु होला, फटाफट धराधर हुँदैछ। जुन नेताले तपाईँको प्रधानमन्त्रीको सपना देखेको छ या बनाउने तपाईँको एडभोकेसी भइरहेको छ, सारिएको छ, उहाँले गरेका तमाम सम्झौताहरूमा तपाईँ एकदम माइन्युटली हेर्नुहोस्, त्यसमा सङ्घीयता भन्ने तपाईँ शब्द लेखेको पाउनुहुन्छ कि, त्यहाँ समानुपातिक समावेशीकरण लेखेको तपाईँ पाउनुहुन्छ कि, त्यहाँ आरक्षणको विषय तपाईँ पाउनुहुन्छ कि, त्यहाँ गणतन्त्र भन्ने चाहिँ लडेर ल्याएको त्यो पाउनुहुन्छ कि भनेपछि तराई मधेसको जनताले, आदिवासी जनजातिले, दलितले, मुस्लिमले, अल्पसङ्ख्यक समुदायले लडेर ल्याएको व्यवस्था र लडेर ल्याएको अधिकारको बारेमा उहाँहरू कति इमान्दार हुनुहुन्छ? मैले त स्टेटस नै लेखेँ।
भनेको उहाँ आफ्नो गृह जिल्ला मधेसमा गएर चुनाव उठ्नुभयो भने त्यहाँका नागरिकले अनुमोदन गर्दैनन्।
म तपाईँलाई तपाईँको सार्वजनिक टेलिभिजनबाट एउटा तपाईँको सन्देश पनि दिन चाहन्छु। उहाँको जन्म भनेको मेरो निर्वाचन छ, म निर्वाचित भएको निर्वाचन क्षेत्रमा उहाँको जन्म घर हो।
त्यसो भए तपाईँ र उहाँ त चुनाव लड्ने होला नि त।
तपाईँलाई म भन्छु कि उहाँले यदि यसै प्रकारले जसरी बढिरहनु भएको छ, सङ्घीयतालाई स्वीकार नगर्ने, तपाईँको समानुपातिक समावेशीकरणलाई स्वीकार नगर्ने, पहिचानलाई मान्यता नदिने र तपाईँको आफ्नै आफ्नै संस्कृति, परम्परा, रीतिरिवाजबाट विमुख भएर एउटा तपाईँको के छ कि अहिलेको शासकीय जो तपाईँको कल्चर छ त्यसमा रमाउने जो उहाँको तरिका छ, उहाँ यदि यसमा बदलाव ल्याउनु भएन, उहाँले यसमा सुधार गर्नु भएन र यसै अवस्थामा तपाईँको लड्न जानुभयो भने म उहाँले चुनौती दिन्छु, मसँग लड्दा हराउन सकिएन भने राजनीति छोडिदिन्छु। तपाईँको सार्वजनिक टेलिभिजन म आफ्नै जन्मेको ठाउँबाट, हाम्रो एउटै निर्वाचन क्षेत्र भयो, यदि उहाँले इमान्दारीपूर्वक परिवर्तनका हाम्रा मुद्दाहरू, हाम्रा जनताले त्याग तपस्या बलिदान गरेर स्थापित गरेका मुद्दाहरू, संविधानमा स्थापित भएका सीमित अधिकारहरू, त्यो बारेमा उहाँहरूको दृष्टिकोण क्लियर नगरेर, त्यो प्रति इमान्दार नभएर अहिले जसरी उहाँहरू सम्झौता गर्दै एउटा कागजमा अनि एक प्रकारको तपाईँको लोकप्रियतावादी प्रकारको एउटा टिम बनाउँदै जसरी बढ्नु भएको छ, यसै प्रकारले जानु रामकुमार शर्माले उहाँले चुनौती दिन्छ कि उहाँ लोकप्रिय, उहाँको मुद्दा लोकप्रिय के छ भन्ने कुरा मसँग लड्दा हुन्छ। म विश्वास, म तपाईँले भन्छु कि मसँग लडेर म हराइदिएर राजनीति छोडिदिन्छु। ल,
तर उहाँको जुन देश तथा विदेशमा रहेका नेपालीको उहाँप्रतिको आशा भरोसा, विकल्पहरूले उहाँप्रति देखेको आशा भरोसा, ती सबै कुरालाई बुझेर नै तपाईँले यो भन्दै हुनुहुन्छ।
यो देशमा आजदेखि होइन, विगत 70 वर्ष 80 वर्षदेखि, विगत अझै लानु 300 वर्षदेखि यहाँको राष्ट्रवाद भनेको नस्लीय राष्ट्रवाद हो, यहाँको राष्ट्रवाद भनेको साम्प्रदायिक राष्ट्रवाद हो, यहाँको राष्ट्रवाद भनेको खस अहङ्कार सोच र चिन्तनमा आधारित राष्ट्रवाद हो र उहाँले त्यसैको बर्को लगाउनु भएको। त्यसकारण काठमाडौँको जनताले उहाँले मन परायो। कुनै पनि पार्टीबाट आजसम्म तराई मधेसको नेतालाई किन काठमाडौँ छोडिदिनुहोस् न, पहाडको कुनै पनि जिल्लाबाट किन जिताउन सकेन र उहाँलाई किन जितायो भन्दाखेरि हामी सबैलाई थाहा छ, उहाँ मधेसी मूलको भएर पनि त्यो चिज लुकाउनु भयो, त्यसमा लाज शरम मान्नुभयो र उहाँ शासकीय जो संस्कृति छ त्यसमा चाहिँ रमाउनु भयो। अनि यहाँको शासक वर्गलाई के लाग्यो कि बोक्रा चाहिँ, बुद्धि चाहिँ तपाईँको शासक वर्गीय छ, बोक्रा चाहिँ मधेसीको देखाएर अनि त्यसको नाउँमा प्रधानमन्त्रीको सिफारिस गरेर लग्न सकियो भने मधेसका जनता तपाईँको सोझासिधा छन्। अनि के छ कि यसको नाउँमा चाहिँ तपाईँको ठुलो मत ल्याउन सकिन्छ र मधेसमै मधेसको पार्टीहरूलाई कमजोर गर्न सकिन्छ भन्ने एउटा सुनियोजित षड्यन्त्र तहत मलाई लाग्छ ल्याइएको यो प्रपञ्च हो।
अब बालेन्द्र शाह नै प्रधानमन्त्रीको उम्मेदवार बन्ने भइसके पछाडि त मधेसका जनताले त खरलप्पै रासोपालाई भोट हाल्लान् नि त, होइन र?
यस्तो छ, हामीले प्रधानमन्त्री कुन रङको, कुन जातिको, कुन समुदायको, गोरो कालो, यो हाम्रो प्राथमिकताको विषय होइन। हाम्रो मुद्दा कसले बोक्छ? ठिक छ, मैले तपाईँलाई भने कि उहाँ यदि साँच्चै परिवर्तनको पक्षमा इमान्दार छ, उहाँ साँच्चै परिवर्तनको पक्षमा इमान्दार हो भने संहिताको पक्षमा इमान्दार हुनु पर्यो, पहिचानको पक्षमा इमान्दार हुनु पर्यो, गणतन्त्रको पक्षमा
म गणतन्त्र विरोधी हो, सङ्घीयता विरोधी हो, धर्मनिरपेक्षता विरोधी हो, समानुपातिक समावेशिता विरोधी हो भनेर उहाँले कहाँ भन्नुभएको छ त?
होइन। तपाईँले थाहा होला नि कि उहाँ प्रदेशको चुनावमा कहिले मत हाल्नु भएको छ? उहाँले संहिताको बारेमा कहिले क्लियर प्रष्ट रूपमा उहाँको कुनै तपाईँ डकुमेन्ट्स पाउनु भएको छ?
त्यसकारण हामी रङरूपको पछाडि कुद्नु हुँदैन।
आजको दिनसम्म आइपुग्दा उहाँसँग तपाईँहरूको कुनै संवाद, छलफल, कुनै दृष्टिकोण साटासाट त्यो भएको छैन?
यस्तो छ, त्यो त अहिलेसम्म उहाँ एउटा मेयर हुनुहुन्छ र बल्ल उहाँ आफूलाई चाहिँ प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गर्नुभएछ, उहाँको पार्टीले गरेको छ। उहाँ साँच्चै तपाईँको एउटा विकल्प दिने हो, साँच्चै पुरानोको ठाउँमा नयाँ आउने हो भने त उहाँसँगको हाम्रो सहकार्य, छलफल, कुराकानी त मुद्दा, विचार, राजनीतिको आधारमा हुने हो नि त। र अहिलेसम्म हामी के देख्छौँ कि अहिलेसम्म उहाँ जति पार्टीसँग रासोपाको तपाईँको सम्झौता हुँदैछ त्यो तमाम सम्झौता, चाहे तपाईँको के भन्छ कुलमानजीसँग होस्, चाहे बालेनजीसँग होस् या अन्य उहाँको डकुमेन्ट्स जति देखिन्छ त्यसमा कहीँ कुनै पनि डकुमेन्ट्समा, यहाँले निवेदन डकुमेन्ट्स तपाईँसँग छँदैछ नि त, कुनै पनि डकुमेन्ट्समा सङ्घीयता उल्लेख भएको, कुनै पनि डकुमेन्ट्समा समानुपातिक समावेशीकरण उल्लेख भएको, कुनै पनि डकुमेन्ट्समा गणतन्त्र उल्लेख भएको, कुनै पनिमा पहिचान र स्वशासनको विषय उल्लेख भएको तपाईँ कहीँ पनि पाउनुहुन्न। त्यसकारण म के निवेदन गर्छु, यो देशमा अहिले तिनवटा प्रवृत्ति राजनीतिक रूपमा अगाडि आएको छ। एउटा प्रवृत्ति जो साँच्चै पुरानो हो, जसको विरुद्धमा माओवादी जनयुद्ध भयो 10 वर्ष, जसको विरुद्धमा जनविद्रोह भयो, त्यो भनेको काङ्ग्रेस एमाले थियो नि त। काङ्ग्रेस एमाले देशमा लोकतान्त्रिक प्रणालीलाई इस्ट्याब्लिस गर्न सकेन, काङ्ग्रेस र एमाले देशमा सुशासन कायम गर्न सकेन, आर्थिक विकास र समृद्धिको मोडेल ल्याउन सकेन, देश भ्रष्टाचारमा गयो भन्ने र तपाईँको दुईटा ठुल्ठुलो जनयुद्ध र विद्रोह भएको हो नि। भनेपछि एउटा त्यसरी शक्ति जो यथास्थितिवादी शक्ति छ, प्रवृत्ति छ। दोस्रो प्रवृत्ति के छ, यो उहाँहरू भनेको लोकप्रियतावादी शक्ति हो, पपुलरिजमको पोलिटिक्स उहाँहरूले गर्न लाग्नु भएको छ। विभिन्न तपाईँको देश विदेशबाट आएका शक्तिहरू, विभिन्न एनजिओ आइएनजिओमा लागेका शक्तिहरू, विभिन्न पेसा व्यवसायमा लागेको व्यक्ति र व्यक्तित्वहरू, एनजिओ आइएनजिओमा रहेका व्यक्तित्वहरू, विभिन्न तपाईँको रङ्गमञ्चका व्यक्तित्वहरू जो जनताको आन्दोलनसँग, सङ्घर्षसँग, उसको अधिकारसँग कुनै लेनादेना छैन। काङ्ग्रेस र कम्युनिस्टले गरेको अन्याय, बेइमानी, भ्रष्टाचार, नालायकीपनको कारणले विद्रोह हो र त्यो विद्रोहबाट जन्मेका यी शक्तिहरू हो। भनेपछि यिनीहरू एउटा लोकप्रियतावादी पोलिटिक्स गर्छ, उहाँहरूसँग न कुनै ठोस विचार छ, न ठोस राजनीति, न ठोस मुद्दा छ। हामी चाहन्छौँ।
भनेको तपाईँहरूको अब रवि लामिछानेले नेतृत्व गरेको रासोपासँग प्रधानमन्त्रीको, भावी प्रधानमन्त्रीको प्रोजेक्ट गरिएको बालेन्द्र शाहको पार्टीसँग तपाईँहरूको एकता वा गठबन्धनको सम्भावना त्यसो भए छैन।
र तेस्रो शक्ति होइन, राजनीतिमा सबै सम्भावना रहन्छ। उहाँहरू विकल्प दिने प्रकारले राजनीतिमा आएको हो। उहाँहरूले साँच्चै यो देशको नेतृत्व गर्ने उहाँहरूको सोच छ भने उहाँहरूले परिवर्तनका मुद्दाहरू बोक्नुपर्छ, इमान्दारी साथ त्यसलाई स्वीकार गर्नुपर्छ र उहाँहरूले परिवर्तन पक्षधर शक्तिहरूसँग वार्ता संवाद गर्ने प्रकारले इमान्दारीपूर्वक आउनुपर्छ। त्यो त देखिँदैन नि त, त्यो देखिएन। त्यस कारणले हामी के भन्छौँ कि दोस्रो शक्ति, तेस्रो शक्ति भनेको पहिचान, सङ्घीयता, स्वशासन, समानुपातिक समावेशीकरण र तपाईँको सामाजिक न्याय र समाजवाद, यो विचारमा र यो तपाईँको मुद्दामा तपाईँको राजनीति गर्ने भनेको हामी तेस्रो शक्ति, जो हामी क्रान्तिकारी शक्ति भन्छौँ। ठिक छ, अहिले हाम्रा विचार र मुद्दा हामी जनतालाई जागृत गर्न सकेनौँ, त्यो लेभलमा सङ्गठित गर्न सकेनौँ र देशै चलाउने प्रकारको स्थिति बनाउन सकिएन, एउटा कुरा छ। तर हाम्रा मुद्दा क्रान्तिकारी छ। यो मुद्दा यो देशलाई जसले नेतृत्व गर्न खोजेको छ, जसले यो देशलाई समृद्ध बनाउन खोजेको छ, जसले यो नयाँ नेपाल बनाउन खोजेको छ, हाम्रो मुद्दा लाई नलिएर, हाम्रो मुद्दालाई नस्वीकार गरेर यो देशको न त नेतृत्व कसैले गर्न पाउँछ, न त यो देश तपाईँको समृद्धि र तपाईँको के छ कि शान्ति, समृद्धि र विकासको दिशामा लान सकिन्छ।
अब अन्तिममा अब पहाडी निर्वाचन क्षेत्रहरूलाई थ्रेटै गर्नको निम्ति रासोपा आइसकेको देखिन्छ।
हजुर,
अब गत निर्वाचनमा पनि रासोपाले सबैभन्दा ठुलो ढ्याङ्ग्रो बजाएकै काङ्ग्रेस र एमालेको हो, त्यो पहाडी समुदायको सहरी क्षेत्रमा हो। अब रासोपाको मधेस र तराईमा प्रभाव कम देखिन्थ्यो। अब यो बिन्दुमा आइसके पछाडि काङ्ग्रेस र एमाले त स्वाभाविक रूपमा सकस र सङ्कटमा परेको देखिन्छ। तपाईँहरू कति चुनौतीपूर्ण अवस्थामा हुनुहुन्छ? त्यो चुनौती झेल्नको निम्ति सबै मधेस केन्द्रित राजनीति गर्नेहरू तपाईँहरू एक ठाउँमा आउनुहुन्छ कि यिनै नयाँ भनिएका र विकल्प भनिएका रासोपासँग गठबन्धन र एकता गर्न पुग्नुहुन्छ तपाईँहरू?
तपाईँले बताऊ, अहिले जसलाई तपाईँ नयाँ शक्तिको रूपमा आयो, ठुली शक्ति भइसक्यो, रासोपाको कुरा गर्नुभएछ नि, कुरा 21 सिट ल्याएको हो।
मैले भनेको होइन, समाज र समुदायले भनेको।
हामी पहिलो संविधान सभामा 84 सिट ल्याएको हो, जबकि हामी अलग अलग लडेका थियौँ। उहाँको 21 सिट छ, हाम्रो 84 सिट थियो हैन। दोस्रो संविधान सभा पछि हामी 36 सांसद चाहिँ ल्यायौँ, मधेसमा बहुमतको हाम्रो सरकार बन्यो प्रदेशमा। भनेपछि के छ कि त्यसले किन काम गरेन भन्दाखेरि जनताको आवश्यकता, जनताको आकाङ्क्षा के छ कि हाम्रो मार्फत जो जनता चाहेका थिए त्यो राज्यले पुरा नगरिदियो कारण राज्यबाट पनि जनताको विकर्षण भयो र हामीबाट पनि जनताले कहीँ न कहीँ, किनकि हामी पनि पटक पटक उनीहरूसँग सहकार्य त गरेको हो, हामीप्रति पनि आक्रोश आयो। त्यस कारणले के छ कि रासपा भनेको त 21 सिट ल्यायो, उहाँको सभापति के छ अहिले ठगी मुद्दामा हुनुहुन्छ, भर्खर एउटा अदालतबाट जेलबाट निस्किएको व्यक्ति हो, तपाईँको के भन्छ जसलाई प्रधानमन्त्रीको रूपमा सार्नु भएको छ, न उहाँको कुनै विचार छ, न कुनै राजनीति छ, न कुनै ठोस मुद्दा छ। एउटा के छ कि पोपुलर एउटा नेताको रूपमा कि उहाँ विकास गरिदिनुहुन्छ, उहाँ के छ कि केही न केही समस्या जसरी तपाईँको भ्रष्टाचार छ त्यसबाट अलिकति उहाँ फरक प्रकारले काम गर्नुहुन्छ कि भन्ने प्रकारले तुलनात्मक रूपमा अहिलेको जो आक्रोश छ पार्टीहरूभन्दा त्यसमा त्यो आक्रोशको बिचमा उहाँले केही समाधान दिनुहुन्छ कि भन्ने एउटा तपाईँको आकाङ्क्षा, त्यो पीडित जनताहरूको एउटा आशा भरोसाको रूपमा उहाँले तपाईँको सारिएको देखिन्छ। म तपाईँलाई निवेदन, कुनै पनि राजनीति लामो लानु छ, उसको आयु तब लामो हुन्छ जब उसको विचार राजनीति तपाईँको सही हुन्छ। उसको सबभन्दा लामो दूरी पार गर्नु छ भने त्यो वैज्ञानिक हुनु पर्यो, त्यो प्रगतिशील हुनु पर्यो, त्यो क्रान्तिकारी हुनु पर्यो। दोस्रो तपाईँको मुद्दा कस्तो छ, विचार राजनीति तपाईँको केही पनि बुझिँदैन, दार्शनिक पक्ष तपाईँको जनताले बुझिरहेको छैन, त्यो अनुकूल छैन, त्यो क्रान्तिकारी छैन, तर मुद्दा पनि तपाईँको के छ कि जनताको छ भने त्यसले पनि केही दूरी पार गर्छ। तर तपाईँको विचार राजनीति पनि क्रान्तिकारी छैन, दार्शनिक पक्ष तपाईँको केही छँदै छैन। आखिर राजनीति त, समाज त, जनता त तपाईँको लिड गर्ने भनेको त क्रान्तिकारी विचार राजनीतिले गर्ने हो नि। त उहाँसँग अहिले देखिएको जो तपाईँको नयाँ शक्ति भनिरहेको छ उसँग विचार राजनीति बारे पनि ठोस सैद्धान्तिक अवधारणा देखिँदैन। तपाईँ बुझ्नु भएको छ भने तपाईँहरू पनि भनिदिनु पर्यो हामीले, हामी त केही पनि पाउँदैनौँ। दोस्रो, उहाँसँग ठोस मुद्दा पनि छैन। मुद्दा के हो भन्दाखेरि सुशासन दिन्छु, सुशासन दिने पार्टीको सभापति आफै भ्रष्टाचारमा ठगीमा फसेको छ, दर्जनौँ मुद्दा लागेको छ, पासपोर्ट कार्ड लागेको छ, बहुविवाहमा फसेको छ। यस प्रकारको व्यक्तिलाई लिएर म देशलाई सुशासन दिन्छु, म देशमा विकास गर्छु। अब यो फेरि पनि किन जनता उहाँहरूको पछि पछि कुद्या कुदै छन् भन्दा जनताहरू काङ्ग्रेस र कम्युनिस्टबाट यति पीडित भएका छन्, यति पीडित भएका छन् कि उनीहरूलाई सबक सिकाउन, उनीहरूलाई दण्डित गर्न भन्ने एउटा पीडित र आक्रोशित जनताहरूले तपाईँको के छ कि एउटा विकल्पको रूपमा केही समयको लागि भए पनि साह्रो भन्ने एउटा वातावरण देखिन्छ।
ठिक छ, यतापट्टिको कुरा, तर यतापट्टिको कुरा यो भयो।
तर यो समाधान चाहिँ होइन, यो लङ टर्म सल्युसन होइन यो।
उता तराई मधेसको कुरा गर्दा अब क्रान्तिकारी शक्ति हामी नै हो, सत्तामा जाँदा बदनाम भयो र सत्तामा जाँदा कमजोर भइयो भन्ने निष्कर्ष निकालेपछि अब आउने वैशाख 21 फागुन 21 को चुनावमा रेशम, उपेन्द्र, सिके र ठाकुर सहितका दलहरू चाहिँ एकै ठाउँबाट अथवा भनौँ गठबन्धनमा जान्छन्, एकता हुन्छ, तालमेल हुन्छ कि हुन्न?
अब हामी के सोचिरहेछौँ हेर्नुहोस्, म यो निवेदन गर्छु, यो देशलाई निकास दिने हो भने, जनताको परिवर्तनको आकाङ्क्षालाई पुरा गर्ने हो भने विचार, राजनीति र मुद्दा मिल्नेहरूको बिचमा ध्रुवीकरण हुनुपर्छ, जो भइरहेको छैन।
व्याख्या नगरौँ।
हुनुपर्ने कसको बिचमा हो? ल ठिक छ, रविजीहरू एउटा लोकप्रियतावादको एउटा विचार लिएर अहिले राजनीतिमा देख्नु भएको छ, यहाँ देशभरि एउटा चर्चा भइरहेछ, ठिक छ। त एउटा शक्ति त्यो भयो। दोस्रो शक्ति भनेको जो वास्तवमा परिवर्तन विरोधी हो, संहिता विरोधी हो, नस्लीय शक्ति छ, उसको पार्टीको जीवनमा आन्तरिक लोकतन्त्र पनि छैन, पटक पटक दुई तिहाईको सरकार बनाएर देशलाई सङ्कटमा हाल्यो र जसको असक्षमता भन्नुहोस्, अयोग्यता भन्नुहोस्, अहङ्कार भन्नुहोस्, घमण्ड भन्नुहोस्, जुन कारण देशमा ठुलो विद्रोह हो, त्यो भनेको एमाले हो। भनेपछि अहिले एमालेलाई अलग थलग पार्ने, यसले निकास दिने हो र जनताको आकाङ्क्षा पुरा गर्ने, एमालेलाई अलग थलग पार्ने, किनकि उसकै कारणले, उसकै अयोग्यताले देश 35 वर्षदेखि फसेको छ र अहिले विद्रोहको मुख्य टार्गेट भनेको एमाले र केपी ओली हो। उसलाई अलग पार्नुपर्छ, उसलाई अत्यन्त कमजोर बनाएर लाने स्थितिमा लानुपर्छ। र तेस्रो शक्ति भनेको को मिल्नुपर्छ भन्दाखेरि सङ्घीयता पक्षधर, पहिचान पक्षधर, सामाजिक न्यायको पक्षधर, समानुपातिक समावेशीकरण पक्षधर, यी शक्ति को को हो भन्दाखेरि तपाईँको तराई मधेसका जति तराई मधेसलाई बेस मानेर जति पनि पार्टीहरू छ त्यो एक ढिका हुनुपर्छ। त्यसमा हामी एकता गर्ने पक्षमा धेरै अगाडि बढिसकेका छौँ। एक दोस्रो मुद्दामा अलिकति ढुलमुल भए पनि विचार राजनीतिमा लोकतान्त्रिक शक्ति काङ्ग्रेस हो, त्यो काङ्ग्रेस चाहिँ यो मोर्चामा आउनुपर्छ। र तेस्रो विचार राजनीतिमा साम्यवादी भए पनि मुद्दामा र एउटा आन्दोलन र क्रान्तिबाट आएको शक्ति माओवादी हो। यदि अहिलेको नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस्, अहिले मुद्दा र राजनीति मिल्ने, मुद्दा मिल्ने, विचार राजनीति मिल्ने र विचार राजनीति र मुद्दा तिनटै मिल्ने भने यी शक्ति यदि एक ठाउँमा आउने हो भनेपछि सङ्घीय लोकतान्त्रिक मोर्चा, त्यसपछि नेपाली कङ्ग्रेस र तपाईँको नेपाली कम्युनिस्ट पार्टी, यो तिनवटा शक्ति एक ठाउँमा आउने हो जो हामी मधेसमा प्रयोग गर्यौँ। मधेस प्रदेशमा एमालेलाई उसकै आफ्नो अयोग्यताको कारण, उसको आफ्नै घमण्डको कारण तपाईँ हेर्नुभयो, प्रदेश प्रमुख गुमायो, तपाईँको मुख्यमन्त्री गुमायो, सभामुख गुमायो। त्यहाँ त प्रमाणित भयो नि कि यी जतिसुकै लोकतन्त्रको कुरा गरे पनि यो अलोकतान्त्रिक छ, यो घमण्डी छ, यो अहङ्कारी छ, सबै मधेसमा गुमाएर अलग थलग पर्यो नि। अहिले मधेसमा एउटा सरकार बनेको छ र सङ्घीयतामाथि कसैले आँखा नउठाउने गरी र भन्नुहोस् कि एक प्रकारले प्रदेशले जनताको पक्षमा काम गर्ने गरी हामी सबै एक ढिका भएछौँ नि। हो, मधेस एउटा मोडेल भयो। यो देशलाई निकास दिने हो भने, जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने हो भने, जेनजीको माग र मुद्दालाई सम्बोधन गर्ने हो भने म तिनवटा ध्रुव भने, एउटा ध्रुव जो लोकप्रियतावादी तपाईँको सुशासन र समृद्धिको कुरा गरेर जो अगाडि आएको छ त्यो होस्, केही छैन, ठिकै छ। उसले अब कति ल्याउँछ, 20 सिट ल्याएको थियो 40 सिट ल्याउला, 20 सिट ल्याएको थियो 40 सिट ल्याउला। भनेपछि यो शक्ति हामी सङ्घीय लोकतान्त्रिक मोर्चा, नेपाली कङ्ग्रेस र तपाईँको नेपाली कम्युनिस्ट पार्टी मिल्यो भने बहुमत ल्याउँछ। जनताले चाहेको अधिकारको विषय, सुशासनको विषय
भनेको नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस र मधेस केन्द्रित राजनीतिक दलहरू चाहिँ मिल्न सक्ने सम्भावना छ। यसको पछाडि केही खेलोमेलो भइरहेको छ।
यस्तो छ। मधेस प्रदेशमा हामी एउटा प्रयोग गर्यौँ, एउटा प्रयास गर्यौँ र त्यहाँ यो देशको नस्लीय राजनीति गर्ने, परिवर्तनको विपक्षमा रहेको र पटक पटक अवसर पाएर देशलाई तपाईँको के छ कि सङ्कटमा पार्ने र अहिले जेनजी विद्रोहको मूल तपाईँको केन्द्रबिन्दु भएको केपी ओली र एमाले, त्यसलाई हामी अलग थलग पारिदियौँ र त्यहाँ एउटा स्थिर सरकार अगाडि बढेको छ। हामी तपाईँको लोकप्रिय टेलिभिजनबाट यो त्यो पार्टीको नेताहरूलाई यो भन्न चाहन्छु, तपाईँहरू सोच्नुहोस्, तपाईँहरूले जेनजी विद्रोहको भावनालाई सम्बोधन गर्ने हो भने, तपाईँले यो देशमा रहेका जो विभेदमा पारिएका नागरिकहरू छन्, जनजाति, मधेसी, आदिवासी, अल्पसङ्ख्यक समुदायहरू जो छन्, तिनका मुद्दाले सम्बोधन गर्ने हो भने, यो संविधानको संशोधनको लागि हैन, जेनजी विद्रोहको मागलाई पुरा गर्नको लागि, देशलाई आर्थिक विकास र समृद्धिको दिशामा लानको लागि प्राकृतिक गठबन्धन गरौँ। अहिले जति भएको छ त्यो भनेको अप्राकृतिक गठबन्धन हो। अहिले तपाईँलाई निवेदन गरौँ, ओलीजी र देउबाजीको गठबन्धनको कारण के हो, कज के हो? मलाई त लाग्छ कङ्ग्रेसभित्र सन्तुष्टि छैन। ओलीजीलाई बोकेरै त तपाईँको यत्रो जेनजी विद्रोह भएको हो नि, त्यसैको पछाडि लागेर त कङ्ग्रेसको दुर्दशा भएको। अहिले त म के देख्छु कि किन देउबाजी र नेपाली कङ्ग्रेस ओलीजीको लागि र एमालेको लागि शहीद बन्न खोजेको हो? देशलाई पनि सङ्कटमा पार्यो, आफ्नो पार्टी पनि बर्बाद पार्दैछ। त्यसकारण न उसँग विचार मिल्छ, न राजनीति मिल्छ, न मुद्दा मिल्छ, र पनि दुइटै नेता एक ठाउँमा किन आइरहेको छ? आम नेपालीले के लागिरहेको छ, यिनीहरूले देशलाई लुटे, भ्रष्टाचारमा चुर्लुमा डुबाए, देशलाई विकास गरेन, यिनीहरू कहीँ न कहीँ आफूलाई असुरक्षित महसुस गरेका छन्। भनेपछि देश र जनताको चिन्ताभन्दा पनि आफूले कमाएको कुत सम्पत्ति, गरेको चरम भ्रष्टाचार र अहिले जो अलोकप्रियता छ त्यसलाई ढाकछोप गर्नको लागि यिनीहरू आफ्नो स्वार्थको लागि एक ठाउँमा आएको हो, बाँकी अरू कुनै पनि स्वार्थ छैन। हामी तपाईँको लोकप्रिय टेलिभिजनमा भन्न चाहन्छौँ नेपाली कङ्ग्रेसलाई, त्यो पार्टीको नेतालाई, तपाईँहरूलाई त्यो महाभारतमा एउटा पात्र हुन्छ के, त्यसलाई तपाईँको बिचमा राखेर अनि तपाईँको के गर्छ कि आफूलाई रक्षा कवच तपाईँको पार्ने काम गर्छ के। अनि अहिले एमाले के छ, एमाले चौतर्फी घेरामा छ, पार्टीभित्र पार्टी पनि विभाजन भएको छ, भएको पार्टीभित्र पनि ठुलो अन्तर्विरोध छ, पुरा देश र जनताको तपाईँको एउटा टार्गेट बनिरहेको छ। अनि त्यस्तो अवस्थामा के गरेछ कि देउबाजीलाई बिचमा राखेर अनि आफू एउटा रक्षा कवचको रूपमा राखेर तपाईँको अगाडि गइरहेको छ। यसले न विकास दिएछ न काङ्ग्रेसले भलो गर्दैछ। त्यसकारण काङ्ग्रेसले गम्भीर रूपमा सोच्नुपर्छ र काङ्ग्रेसले विचार राजनीति मिल्नेसँग र विगतमा जो मुद्दामा अलिकति कमजोरी गर्यो, अलिकति बेइमानी गर्यो, त्यसप्रति इमान्दार भएर अहिले देशको सङ्कटको तपाईँको एउटा नेतृत्व गर्ने, निवारण गर्ने ठाउँमा अझै पनि नेपाली कङ्ग्रेस हामी पाउँछौँ। नेपाली कङ्ग्रेस इमान्दारीपूर्वक अगाडि बढ्नुपर्छ र विगतमा भएका कमी कमजोरीहरूलाई तपाईँको करेक्सन गर्नुपर्छ। मात्रै तपाईँको के छ कि अहिलेको सङ्कटबाट देशलाई उसलाई चाहिँ निकाल्न सकिन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस् हस् हस्।
धन्यवाद।
अन्तमा यहाँले भनौँ कि शिखण्डीको रूपमा, महाभारतको प्रसङ्गले भने शिखण्डीको रूपमा जसरी एमाले प्रयोग गर्छ नि काङ्ग्रेसलाई, काङ्ग्रेस जोगिनुपर्छ।
प्लिज।
काङ्ग्रेस अर्धमृत अवस्थामा छ, एमालेसँग लागेर अझै त्यसबाट निस्किन सकेन, न देशले निकास पाउँछ न काङ्ग्रेसको भलो हुन्छ। काङ्ग्रेस देशको भलोको लागि, देशको निकासको लागि लोकतान्त्रिक शक्ति र परिवर्तनकारी शक्तिसँग तपाईँको मिलेर एउटा देशलाई निकास दिने गरी अगाडि बढ्नुपर्छ। अहिले देशको यो आवश्यकता हो।
हस्, धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।